ल, आज हामी बीजगणितलाई एकदमै फरक तरिकाले हेर्दैछौँ। यो कुनै किताबको पाना पल्टाए जस्तो होइन, बरु एउटा रोमाञ्चक दृश्य यात्रा हो जहाँ हामी सूत्रहरूलाई आफ्नो आँखाले देख्न मिल्ने आकार दिनेछौँ। हिजो पढेको त्यो किताबको कथा कति अनौठो थियो। मतलब त्यसको अन्त्य चाहिँ मैले सोचेको भन्दा एकदमै फरक किसिमले भएको रहेछ है। सबै कुरा एउटा एकदमै सरल प्रश्नबाट सुरु हुन्छ। एउटा घनभित्र आखिर लुकेको के हुन्छ त? सुन्दा सामान्य लागे पनि यही प्रश्नले नै हामीलाई बीजगणितका केही गहिरा रहस्यहरूसम्म पुर्याउनेछ। ल, सुरु गरौँ है त, एकदमै बेसिक कुराबाट। कुनै पनि ठूलो कुरा बुझ्नुभन्दा पहिले त्यसको जग बलियो बनाउनुपर्छ। हाम्रो जग हो एउटा साधारण घनको आयतन। यो त हामी सबैलाई थाहा भएकै कुरा हो, हैन र? कुनै घनको साइड ए छ भने त्यसको भल्युम ए क्युब्ड हुन्छ। हो, यही साधारण ए क्युब्डबाट नै हाम्रो आजको यात्रा सुरु हुन्छ। अब यही आधारमा केही रमाइलो निर्माण गरौँ। अब साधारण घनबाट अलिकति अगाडि बढौँ। अब हामी एउटा प्रख्यात सूत्रलाई किताबमा रट्ने होइन, त्यसलाई बन्दै गरेको, टुक्रिँदै गरेको आफ्नै आँखाले हेर्नेछौँ। सोच्नुहोस् त, एउटा यस्तो घन छ जसको हरेक साइड ए मात्र होइन, ए प्लस बी छ। अब यदि हामीले त्यसलाई काटेर त्यसको भित्र के छ भनेर हेर्यौं भने के होला? कस्ता कस्ता टुक्राहरू भेटिएलान्? हो, जब हामी यसलाई काट्छौं, यो घन 8वटा साना ठूला टुक्राहरूमा छुट्टिन्छ। तर यी त्यत्तिकै बनेका टुक्राहरू होइनन्, यिनीहरूको आफ्नै निश्चित आकार र आयतन छ। ल, अब यी टुक्राहरूलाई एक-एक गरेर हेरौँ। हामीसँग जम्मा 8वटा टुक्रा छन् जुन चार थरीका छन्। पहिलो, एउटा ठूलो घन छ जसको भल्युम ए क्युब हो। त्यसैगरी एउटा सानो घन छ जसको भल्युम बी क्युब हो। अब आउँछ तेस्रो प्रकार, तीनवटा एकै लासका चेप्टा ब्लकहरू जसको भल्युम ए स्क्वायर बी छ। र अन्त्यमा चौथो प्रकारका तीनवटा लामा रड जस्ता टुक्राहरू जसमध्ये हरेकको भल्युम ए बी स्क्वायर छ। त्यसो भए खास कुरा के हो भने जब हामी यी आठैवटा टुक्राहरूको भल्युमलाई जोड्छौं, हामीले ए प्लस बी को क्युबको सूत्र पाउँछौं। कस्तो अचम्म! यो सूत्र हामीले याद गरेर होइन, एउटा घनलाई टुक्र्याएर देखेर पत्ता लगायौं। अहिलेसम्म हामीले टुक्राहरू जोडेर घन बनायौं, हैन? ल, अब ठ्याक्कै उल्टो काम गरौँ। अब हामी एउटा ठूलो घनबाट केही भाग खोपेर वा हटाएर नयाँ सूत्रको रहस्य पत्ता लगाउनेछौँ। अब जोडको सट्टा घटाउको दृष्टिकोणबाट सोचौं। कल्पना गर्नुहोस्, ए साइड भएको एउटा ठूलो घन छ। अब यसबाट केही भाग हटाएर ए माइनस बी होल क्युबको भल्युम कसरी पत्ता लगाउन सकिन्छ होला? यो सूत्र भनेको खासमा ठूलो घनबाट बाहिरी भागहरू खोपेर हटाएपछि भित्र बाँकी रहेको सानो घनको आयतन खोज्नु हो। यो बनाउने होइन, खोपेर निकाल्ने प्रक्रिया हो। र जब हामी त्यो ठूलो ए घनबाट बाहिरी भागहरू हटाउँछौं, हामीले ए देखि बी को क्युबको सूत्र पाउँछौं। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने यसमा रहेका माइनस चिन्हहरूले केही भागहरू घटाएको छ भन्ने कुरालाई देखाउँछन्, जुन हाम्रो खोप्ने प्रक्रियाको गणितीय प्रतिबिम्ब हो। ल, यति ज्यामिति हेरिसकेपछि अब बीजगणिततिर लागौं। हामीले अहिलेसम्म जे जे देख्यौं त्यही दृश्य ज्ञानले अब हामीलाई फ्याक्टरिङ अर्थात् खण्डीकरणको ढोका खोल्न मद्दत गर्नेछ। अब यो स्लाइडमा हेर्नुहोस् त, कस्तो रमाइलो कुरा छ। हामीले भर्खरै देखेको ए प्लस बी होल क्युबको सूत्रलाई थोरै मात्र यताउता पार्ने बित्तिकै ए क्युब प्लस बी क्युबको फ्याक्टरिङको सूत्र पो बन्दो रहेछ। यो कुनै नयाँ कुरा होइन, केवल त्यही ज्यामितिको फरक प्रस्तुति मात्र हो। त्यसैले यी एब्स्ट्र्याक्ट देखिने सूत्रहरू हामीले भर्खरै अन्वेषण गरेको ज्यामितीय वास्तविकताबाटै आएका हुन्। यी त्यत्तिकै हावाबाट आएका नियमहरू होइनन्। ल, अब अन्तिममा एउटा रमाइलो पहेली समाधान गरौँ। अहिलेसम्म हामीले जे जे सिक्यौं त्यही तर्क प्रयोग गरेर हामी यो अलि जटिल देखिने एक्सप्रेसनलाई खण्डीकरण गर्नेछौँ। समाधान सुरु गर्नु अघि हाम्रो लक्ष्य के हो त्यो स्पष्ट हुनुपर्छ। यदि हामीले कुनै पनि कुरालाई a square minus b स्क्वायरको रूपमा लेख्न सक्यौं भने त्यसलाई खण्डीकरण गर्न एकदमै सजिलो हुन्छ। यो हाम्रो एउटा शक्तिशाली हतियार हो। र यो लक्ष्य हासिल गर्न हामी कम्प्लिटिङ the square भन्ने तरिका प्रयोग गर्नेछौँ। यो हाम्रो पहेली समाधान गर्ने एउटा चलाख चाल हो भन्दा पनि हुन्छ। ल, यसलाई चरण चरणमा हेरौँ। सुरुमा हामीलाई दिएको एक्सप्रेसन छ। दोस्रो चरणमा हामी एउटा चलाखी गर्छौं, a square b स्क्वायरलाई जोड्छौं र तुरन्तै घटाइदिन्छौं। यसो गर्दा मान त परिवर्तन भएन, तर तेस्रो चरणमा यसको फाइदा देखिन्छ। पहिलो तीन पदहरू मिलेर a square plus b स्क्वायरको whole square भन्ने एउटा पर्फेक्ट स्क्वायर बन्छन्। अब यो हाम्रो लक्ष्य a square minus b स्क्वायरको रूपमा आयो र अन्तिम चरणमा यसलाई सजिलै खण्डीकरण गर्न सकिन्छ। कति गजबको तरिका हैन त? त्यसो भए यो सबै गर्नुको मतलब के त? हामीले घनहरू काट्यौं, टुक्राहरू जोड्यौं र पहेलीहरू पनि समाधान गर्यौं, तर यसको गहिरो अर्थ के हो? मुख्य कुरा यही हो, बीजगणितका सूत्रहरू केवल अक्षर र संख्याहरूको खेल होइनन्, तिनीहरूले हाम्रो वरपरको संसारको संरचनालाई वर्णन गर्छन्। आज हामीले घनभित्र त्यही भाषालाई लुकेको देख्यौं। र यही प्रश्नको साथ आजको यो विश्लेषण अन्त्य हुन्छ। गणितलाई बन्द विषयको रूपमा होइन, अनन्त खोजको क्षेत्रको रूपमा हेर्न सकिन्छ। सायद अर्को ठूलो खोज कसैको प्रतीक्षामा छ।